कहिले कपडाभित्र हात लगाएर, कहिले कपडाभन्दा बाहिरबाट हात लगाएर, कहिले लगाएको फ्रकहरू माथि स्याहारेर हामीलाई चाहिँ उहाँले एकदम टच गर्नुहुन्छ। तपाईँले हामीलाई टच यसरी गर्नुहुन्छ सर, तपाईँलाई पाप लाग्दैन भन्दा यहाँ नछोई कहाँ छुने तिमीहरूलाई, होइन? त्यस्ता खालका शब्दहरू र त्योभन्दा पनि अझै अश्लील शब्दहरू प्रयोग छ। त्यो चाहिँ म अलिक भनौँ, अलिक मलाई आफैलाई अरूलाई अलिक सुन बच्चाहरूको संवेदनशील अङ्गमा जुन छोका कुराहरूदेखि लिएर होइन, त्यो कुराहरू नभन्नु भनेदेखि कुराहरू लिएर गएर क्लास छुटिसक्दा पनि ढोका थुनेर राखेको कुराहरू, अनि झ्याल पनि बन्द गर, ढोका पनि बन्द गर भन्दै बच्चालाई झ्याल बन्द गर्न लगाएको पनि कुराहरू।
सुन्न नसकिने नि शब्दहरू छन्, डल्लाले डगमगाइनेहरू छन्।
अनि एकजना म्यामले चाहिँ के भन्नुभयो भने यो कुरा नभन सर, उहाँभित्र हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले जेलबाट निकाल्नुपर्छ, यो कुरा चुप लाग, यस्तो कुरालाई ठुलो बनाउनु हुन्न पनि भन्नुभयो।
एक
बच्चाहरूको मनोभाव चाहिँ कस्तो छ भने फेरि पनि हामीलाई यस्तो गर्छ कि होइन, भोलि पनि हामीलाई यस्तो गर्ने हो कि। प्रिन्सिपल म्यामलाई पनि उहाँले चाहिँ यो ल्याएर दिनुभएको रहेछ होइन, त्यो लिखित पनि सबै उहाँहरूको आफ्नै रहेछ, उहाँहरूको आफ्नै हस्ताक्षर रहेछ होइन। उहाँहरू आफै स्कुलभित्रैबाट चाहिँ यो कुरा मिलाउँछौँ हामी, यो यसैबाट चाहिँ यो कुराको निर्णयमा हामी पुग्छौँ भन्ने कुराहरूमा उहाँहरू चाहिँ आफै लागिरहनु भएको छ। अनि म त्यो बेलामा गएर त्यसको मुखै मुखमा हानेर आउँछु भन्ने कुरासम्म गर्नुभयो अरे।
वास्तवमै विद्यालय भनेको घरपछिको दोस्रो सिकाइको पाठशाला हुन्छ। हामीले घरमा जति सिक्छौँ अझ त्योभन्दा धेरै विद्यालय गएर धेरै कुराहरू सिक्छौँ भनेर विद्यालय पुगेका हुन्छौँ। दर्शकवृन्द नमस्कार, म प्रदीप विवश भण्डारी। विद्यालयमा यी यावतका कुराहरू सिकाइन्छ भन्दा भन्दै पनि विद्यालयमा कसले सोध्छ होला र एउटा शिक्षकले आफ्नो छोरीलाई आफ्नो छोरालाई यौन दुर्व्यवहार गर्छ भनेर। तर यति बेला ललितपुरको एउटा स्कुल श्री नारायण आधारभूत विद्यालयमा त्यस्तै यौन दुर्व्यवहार भएको छ 3, 4, 5 कक्षामा पढ्दै आएका ती बालबालिकालाई। पक्कै पनि यो कुरा सुन्दाखेरि, त्यो दर्दनाक कुराहरू सुन्दाखेरि यो मन चसक्क काटेर आउँछ, भक्कानो छुटेर आउँछ, सबैलाई रिस पनि उठेर आउँछ होला। पक्कै पनि ती रिसहरूलाई कन्ट्रोल गर्दै गर्दै यति बेला के भएको हो त, खास विद्यार्थीमाथि यौन दुर्व्यवहार भएको हो कि होइन, खास स्कुलले चाहिँ के गरिरहेको छ, स्कुलले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ कि छैन, सो शिक्षकलाई बर्खास्त गर्छ कि गर्दैन, स्कुल व्यवस्थापन समितिले के गर्छ, यी यावतका कुराहरू बुझ्नका लागि यति बेला हामी श्री नारायण आधारभूत विद्यालयमा आइपुगेका छौँ। यहाँका स्कुल व्यवस्थापन समितिका अध्यक्ष नभेटाए पनि अध्यक्षले चाहिँ यहाँबाट मेरो लोनको काम छ, यी यावतका कुराहरूमा म अल्झिएर बस्ने समय छैन, म जान्छु भन्दै यहाँबाट जानुभएको छ भनेपछि यति बेला हामीले प्रिन्सिपलसँग कुराकानी गर्ने प्रयास गरेका छौँ र अन्य पदाधिकारीहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ र विद्यार्थीले के भने त ती बालबालिकाले उहाँहरूलाई के जानकारी दिए, के के भने, आफ्ना पीडाहरू कसरी सुनाए, उनीहरूले मनोभावमा के छ उनीहरूको सबै बुझ्नका लागि भने तपाईँले यो पुरा भिडियो हेर्नुपर्ने हुन्छ। यति बेला भने यहाँका पदाधिकारी र प्रिन्सिपलसँग गरिएको कुराकानी अबको पालोमा।
विद्यालयका एकजना शिक्षकले यहाँ अध्ययनरत विद्यार्थी 3 कक्षा, 4 कक्षा र 5 कक्षामा पढ्ने छात्राहरूलाई चाहिँ विभिन्न यौन दुर्व्यवहार गरेको घटना बाहिर आइसकेको छ। राष्ट्रिय दैनिक पत्रिका लगायत सबैमा यो घटना बाहिर आइसकेको छ र यतिखेर हामी श्री नारायण आधारभूत विद्यालयको प्राङ्गणमा छौँ। यहाँ छलफल भइरहेको छ भनिएको छ। अझै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि आइपुग्नु भएको छैन भन्ने हामीले जानकारी पाएका छौँ। यतिखेर अभिभावक सङ्घका केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा परिचय नै दिनुहोस् यहाँको।
म मिना पाठक, म अभिभावक सङ्घको केन्द्रीय सदस्य।
यतिखेर यहाँ श्री नारायण आधारभूत विद्यालयमा यहाँभित्र तपाईँहरू बसेको देख्यौँ, छलफलमा के भइरहेको छ यतिखेर जानकारी गराइदिनु।
आज हामीले पनि मिडियाहरूबाट, विभिन्न अनलाइन खबरहरूबाट अनि हिजो घटना र विचार उसबाट पनि यस्ता कुराहरू धेरै सुनिरहेका थियौँ, हेरिरहेका थियौँ र आज त बिहान त कान्तिपुरमा पनि यो कुराहरू आइसकेको छ होइन। अब यो कुरो के हो भनेर हामीले हिजो अस्ति नै धेरै कुरा बुझेका थियौँ। आज हाम्रो अभिभावक सङ्घको तर्फबाट हामी चाहिँ यो विषय के हो भनेर बुझ्न आयौँ। आउँदाखेरि अब यहाँ चाहिँ कस्तो देखियो भने यो केसलाई एकदम सामान्य रूपमा हेरिएको होइन, यसलाई कुनै त्यस्तो प्रायोरिटी नदिएको होइन। उहाँहरू आफै स्कुलभित्रैबाट चाहिँ यो कुरा मिलाउँछौँ हामी, यो यसैबाट चाहिँ यो कुराको निर्णयमा हामी पुग्छौँ भन्ने कुराहरूमा उहाँहरू चाहिँ आफै लागिरहनु भएको छ। अब अहिलेको यसो सरसर्ती हेर्दाखेरि भर्खरै सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो यहाँ होइन। अब उहाँले चाहिँ मेरो कहाँ लोन लिनु काम छ, कहाँ काम छ, के काम छ भनेर उहाँले चाहिँ यसलाई भन्दा बढी प्रायोरिटी उहाँ दिएर उहाँ बाहिर निस्किनु भयो।
उहाँको आफ्नो काममा खास तपाईँ भित्र प्रिन्सिपलसँग एकछिन छलफलमा बस्नुभयो, प्रिन्सिपल सरले चाहिँ के भन्नुभयो तपाईँलाई?
प्रिन्सिपल सरले पनि अब उहाँले पनि अब हाम्रो यो अभिभावक के अरे सम्पूर्ण हाम्रो स्कुलको टिम होइन, अब यो अध्यक्ष लगायत सबैजनासँग सरसल्लाह गरेर म उ गर्छु, म यो केसलाई लुकाउने पक्षमा छैन होइन। घटना घटेको मलाई बच्चाहरूले निवेदन दिएका छन्, मेरो हातमा परेको छ होइन, म यो कुनै हालतमा लुकाउने पक्षमा छैन भनेर भन्नुभएको छ। उहाँले एकदमै राम्रै कुरा गर्नुभएको छ।
यतिखेर उहाँ शिक्षक चाहिँ उपस्थित हुनुहुन्न नि यहाँ विद्यालयमा?
उहाँहरूलाई चाहिँ स्कुलबाटै उहाँहरूले बोलाउँदै हुनुहुन्छ। उहाँहरू धेरैको मोबाइल स्विच अफ छ भन्ने कुरा पनि थाहा भयो होइन। धेरैजना सम्पर्कमा पनि हुनुहुन्न र कतिजना ल वडा अध्यक्षज्यू चाहिँ के भन्दै हुनुहुन्छ भने यो हामी अझै पनि मिटिङ बस्छौँ अनि मात्र यो कुरा गर्छौँ भन्दै हुनुहुन्छ। अनि हामीले चाहिँ के सोध्दैछौँ उहाँलाई भने तपाईँहरूलाई यो अधिकार छ कि छैन, पटक पटक यो मिटिङ बसिरहने अधिकार छ कि छैन होइन, व्यवस्थापन समितिले यो सबै कानुन हातमा लिने अधिकार तपाईँहरूलाई छ कि छैन, यस्तो केस आइसकेपछि तपाईँहरू सम्बन्धित ठाउँमा जानुपर्छ कि पर्दैन भनेर हामी उहाँलाई प्रश्न गर्दैछौँ।
अब यो गम्भीर प्रकृतिको यस्तो किसिमको घटना घटिसकेपछि छलफल भन्दै छलफल भन्दै आलटाल गर्दै यो सामसुम बनाउन खोजेको अभिभावक सङ्घले चाहिँ के गर्छ, कस्तो पहल कदमी रहन्छ अब?
होइन, यसमा व्यवस्थापन समिति एकदम फितलो छ। यो केसलाई उम्काउन कोसिस गर्दैछ व्यवस्थापन समिति भन्ने कुरा हामीले एकदम राम्रोसँग बुझेका छौँ। लुभु प्रहरी प्रभागले पनि उहाँले यति राम्रोसँग प्रश्न बोल्नु भएको छ कि यहाँ घटेको घटना प्रष्ट रूपमा बच्चाहरूसँगै म बसेर मैले यो कुरा देखेको छु, सुनेको छु होइन। यो अपराध घटेको घटनाहरू घटिरहेछ, यहाँ चाहिँ अब के अरूभित्र के खेल हुँदैछ त्यो मलाई थाहा छैन, म जहाँ गएर जे बोल्न पनि तयार छु भनेर उहाँले भनिरहँदा यहाँको प्रहरी प्रभागले बोलेको कुरा नै उहाँहरूलाई चाहिँ अब लागु नभएको, उहाँहरू प्रहरी प्रभाग कानुनभन्दा पनि हामी माथि छौँ भनेर आफ्नो एउटा यस्तो एउटा टिमलाई के सर्कुलेसन गरिदिनुहुन्छ भित्रभित्र हामीलाई थाहा छैन होइन। यसमा सिङ्गो सञ्चालक समिति पूर्ण रूपमा दोषी देखेको मैले चाहिँ त्यो अनुभव गरेँ।
हुन्छ,
अब अभिभावक चाहिँ आउनु भएको छ कि छैन? अभिभावकले के भन्नुभएको छ यति बेला?
अब हामी अभिभावकसम्म पुग्ने पहल गर्दैछौँ। आजै हामी बच्चालाई एकचोटि भेटेर हामी तिनजना म्यामहरू मात्रै बसेर कुरा गर्छौँ भन्दै गर्दा सञ्चालक समितिको अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने बच्चाहरूको एक्जाम छ, तपाईँहरू भेट्न पाउनुहुन्न भन्नुभयो हामीलाई।
अहिलेसम्म भेट्नु भएको छैन तपाईँहरूले?
तर पनि हामी कोसिस गरेर चाहिँ बच्चाहरूसँग सामान्य तरिकाले वातावरण क्रिएट गरेर बोल्ने चाहिँ एउटा व्यवस्था हामी गर्दैछौँ। उहाँहरूलाई सोधखोज गर्ने, बिस्तारो नराम्रो अलिकति उहाँहरूलाई त्यस्तो नराम्रो इम्प्रेसन नपर्ने गरी हामी त्यो गर्न कोसिस गर्दैछौँ। तर उहाँले चाहिँ हामीलाई तपाईँले बोल्न पाउनुहुन्न भनेर जानुभएको छ।
खास हामीले सरस्वती सुनेका छौँ 3, 4, 5 कक्षाका विद्यार्थीहरूलाई यौन दुर्व्यवहार भयो भन्ने कुरा। खास कतिजना विद्यार्थीलाई हो, कुन कुन क्लासको विद्यार्थीको, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो त्यही 3, 4, 5 कै विद्यार्थीहरूले समग्र रूपमा स्कुलको प्रधानाध्यापकलाई चाहिँ हामीमाथि सरले यस्तो दुर्व्यवहार गर्नुभयो भन्ने कुरा प्रष्ट रूपमा अब अहिले मैले भनिरहनुभन्दा पनि सबैभन्दा ठुलो कुरा आजको कान्तिपुरमै आइरहेछ। त्यो तपाईँ हामी सबैले त्यो कुरा हेरिसकेका छौँ, बुझिसकेका छौँ, पढिसकेका छौँ। त्यो मैले भनिरहनुभन्दा पनि प्रष्ट रूपमा अरू आधारहरू पनि टन्नै भएको कारणले गर्दाखेरि होइन दुर्व्यवहार भएको पक्का पक्की छ, यसमा कुनै दुई मतै छैन। तर यो दुर्व्यवहारलाई लुकाउने प्रयास भएको छ भन्ने कुरा हामीले बुझेका छौँ।
ती विद्यार्थीहरूले चाहिँ एउटा निवेदन लेखेर प्रिन्सिपल सरलाई पनि बुझाउनु भएको छ भन्ने कुरा गर्नु छ।
एकदम प्रिन्सिपल सरलाई बुझाउनु भएको छ। विद्यार्थीहरूले प्रत्येकले त्यहाँ हस्ताक्षर गर्नुभएको छ। त्यहाँ चाहिँ हाम्रा टिचरले हाम्रो संवेदनशील अङ्गहरूमा छुनुभयो, हामीलाई ढाडमा सुमसुमाउनु भयो, हामीलाई नराम्रो व्यवहार गर्नुभयो, हामीलाई चाहिँ तपाईँले चाहिँ यो हाम्रो केस हेरिदिनु पर्यो, हामीलाई यस्तो यस्तो भएको छ है भनेर उहाँले चाहिँ प्रिन्सिपललाई जानकारी दिनुभएको छ होइन। अब यसमा चाहिँ व्यवस्थापन समितिले नै यो सबै कामहरू बाहिर नजाओस् भनेर रोक्न खोजेको भन्ने चाहिँ हामीले बुझिरहेछौँ।
खास यस्तो दुर्व्यवहार चाहिँ कति समय अगाडिदेखि भइरहेको भन्ने जानकारी आयो?
अब हामीले बुझ्दाखेरि यो दुर्व्यवहार चाहिँ 2-4 महिना अगाडिदेखि भएको हुनुपर्छ होइन। तर अब अहिले कहाँ के कारणवश के कसलाई कहाँनिर के चित्त नबुझेर यो चाहिँ बाहिर निकाल्यो होला, यो भित्रै लुकाएर राखिरहेको केस रहेछ। तर बच्चाहरू धेरै पीडित रहेछन् भन्ने कुरा चाहिँ एकदमै धेरै प्रष्ट भयो। किनभने बच्चाहरू यति संवेदनशील रहेछन् कि उनीहरूले आज सबै बच्चाहरूले आफ्नो आफ्नो सुरक्षाको लागि निवेदन दिएर हस्ताक्षर गरेर उनीहरूले त्यहाँ बुझाएका छन्। तर यो घटना धेरै अघिदेखि भएको, तर यसलाई ढाकछोप गरेरै लुकाइरहेको जस्तो मैले चाहिँ त्यही महसुस गरेँ।
खास अब जो यौन दुर्व्यवहार गर्ने शिक्षक हुनुहुन्छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे? प्रिन्सिपल सरसँग कुरा गर्नुभयो, प्रश्न सोध्नुभयो?
उहाँ स्कुलमै हुनुहुन्छ कि भन्ने जस्तो मैले बुझेँ, तर डाइरेक्टली मैले उहाँसँग त्यति प्रश्न चाहिँ त्यो कुरा सोधेको छैन। उहाँ चाहिँ स्कुलमै हुनुहुन्छ भन्ने कुरा मैले
केही दिन अगाडि उहाँलाई पक्राउ पनि गरियो र किन निकालियो बुझ्नु प्रयास गर्नुभयो यो कुरामा?
होइन। 3 दिनसम्म उहाँलाई पक्राउ गर्यो। हामीले सातदोबाटोको हिसाबसँग गएर हामीले कुरा गऱ्यौँ। हाम्रो अभिभावक सङ्घको टिमै हामी त्यहाँ गयौँ। उहाँसँग सबै कुरा हामीले राख्दाखेरि उहाँले यति राम्रो कुरा गर्नुभयो कि यस्तो अपराधहरू मेरो सातदोबाटो प्रहरी उसमा धेरै यस्ता खालका अपराधहरू छन्, त्यस अपराधहरूमध्ये पनि यो अपराध एकदम सिन्सियर अपराध छ होइन। यसमा हामी सबै लागि पर्नुपर्छ। तर यहाँ एउटा स्कुल अथवा व्यवस्थापन समितिले लाई बच्चाहरूले दिएको निवेदनलाई नै आधार नमानेर उहाँहरूले हामीलाई नै अटेर गरेर पटक पटक बोलाउँदाखेरि पनि उहाँहरूले हामीलाई नटेरेर एउटा स्कुलबाट निवेदनसम्म नआएको कारणले गर्दा हामी रोकिएका हौँ। त्यो निवेदन नआइसकेपछि अटोमेटिकली कानुनी हिसाबले 3 दिनसम्मभन्दा बढी राख्न पाइँदैन, हामीले छोड्नुपर्छ र छोडेको हो। छोड्नु नै यो समस्याको समाधान होइन, यसका अझ धेरै बाटाहरू छन्। उहाँहरूले त्यो खालको स्टेप चाल्न हामीलाई सहयोग गर्नु भएन भने
खास मुलुकी संहिता ऐन 2074 अनुसार कसैको संवेदनशील अङ्गमा छोइयो यताउता के गर्यो भनेपछि 3 वर्ष कैद, 30,000 जरिमाना कानुनमै बमोजिम छ, कानुनमै उल्लेख गरिएको छ। 3 दिनमै छुटियो नि त उहाँ त, होइन त?
होइन, त्यो त्यही हो। डिएसपी साहबको भनाइअनुसार छुटेको होइन, यसलाई छुटेको मान्न मिल्दैन। अझै धेरै आधारहरू, धेरै बाटाहरू अझै पनि छन्, यसलाई छुटेको भन्न मिल्दैन। अब भर्खरै हामी यो कानुनी प्रक्रियामा जाने क्रम चाहिँ सुरु भयो।
अभिभावक सङ्घको यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सँगसँगै वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। अहिले भित्र तपाईँहरू गएर आउनुभयो, विद्यार्थीहरूलाई भेटेर आउनुभयो, पीडितहरूलाई के आयो, उहाँहरूको भनाइमा चाहिँ के आयो, कुराकानी के भयो?
अब हामीले चाहिँ सानो नानीहरूलाई चाहिँ केही त्यस्तो अप्ठ्यारो पर्ला, अरू साथीहरू पुरुष साथीहरू राख्दा भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले बाहिर पठायौँ र उहाँहरूलाई हामीले एकदमै रिक्वेस्ट गरेर एकदम राम्रोसँग हामीले उहाँहरूलाई सबै कुरा सोध्यौँ। उहाँहरूले जे छ जस्तो छ एकदम नडराइकन एकदम राम्रोसँग जवाफ दिनुभयो होइन। हामीले हिजो मिडियामा हिजोका जे जस्तो घटनाहरू थिए, हामी जे सुनेर हिजो हामीले यो आयौँ नि, त्योभन्दा पनि चर्को अवस्था छ होइन। अब त्यो म यहाँ बताइरहन सक्दिनँ, त्यो ओडहरू पनि म यहाँ बताइरहन सक्दिनँ, त्यो म सम्बन्धित ठाउँमा लगेर दिन्छु होइन। एकदम दर्दनाक छ जुन हामीले सोचेर आएको थियौँ होइन, त्योभन्दा पनि हामी चाहिँ एकदम यसमा एकदम बढी सिरियसली छौँ।
बच्चाहरूको मनोभाव चाहिँ कस्तो छ अहिले खास?
बच्चाहरूको मनोभाव चाहिँ कस्तो छ भने फेरि पनि हामीलाई यस्तो गर्छ कि होइन, भोलि पनि हामीलाई यस्तो गर्ने हो कि, अब हामीलाई चाहिँ यस्तो कुरा मैले जे गरेँ यो कुरा चाहिँ तिमीहरूले बाहिर नभन है भनेर पनि उहाँ सर आफैले भन्नुभएको रहेछ होइन।
हो कि डराएको
एउटा कुरा। अर्को कुरो चाहिँ प्रिन्सिपल म्यामलाई पनि उहाँले चाहिँ यो ल्याएर दिनुभएको रहेछ होइन। त्यो लिखित पनि सबै उहाँहरूको आफ्नै रहेछ, उहाँहरूको आफ्नै हस्ताक्षर रहेछ। मैले उहाँलाई सोधेँ तपाईँहरू कसरी जान्नुभयो यो कुरा, कसरी थाहा पाउनुभयो भन्दा उहाँले हामीले आजकल मिडियाहरूमा हेरेर बुझेर होइन, समाचारहरू सुनेर अनि फेसबुकहरू हेरेर थाहा पाएको अरे। अनि यस्तो कुराहरू हामीले हाम्रो मम्मीहरूलाई नि घरमा गएर भन्दाखेरि तिमीहरू सचेत हुनुपर्छ, सचेत हौ हैसम्म भन्नुभएको छ अरे।
भनेको छ।
मम्मी बुवाहरू चाहिँ किन आउनु भएको छैन अरे यहाँ, बुझ्नुभयो त्यो कुरा?
बुझ्यौँ। बुझ्दाखेरि उहाँले के भन्नु भने म त दुःख गरेर खानुपर्छ, म तेरो स्कुलमा गइरहन पाउँदिनँ, त्यस्तो टिचरहरूसँग तिमीहरू एकदम होसियार हुनु, म एकैचोटि रिजल्ट लिन जाने बेला मात्रै जान्छु, तर म्यामहरूलाई
के भन्नुभयो?
गएर मुखमा हानिदिन्छु भन्ने जस्तो कुरा गर्नु
चाहिँ यो कुरा भन, अनि म त्यो बेलामा गएर त्यसको मुखै मुखमा हानेर आउँछु भन्ने कुरासम्म गर्नुभयो अरे। अनि एकजना म्यामले चाहिँ के भन्नुभयो अरे भने यो कुरा नभन, सर उहाँभित्र हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले जेलबाट निकाल्नुपर्छ, यो कुरा चुप लाग, यस्तो कुरालाई ठुलो बनाउनु हुन्न पनि भन्नुभयो अरे।
यहीँको शिक्षिकाले
यहीँको शिक्षक हामीले उहाँको नाम सबै टिपाइलिएर छौँ।
अब के गर्नुहुन्छ, अभिभावक सङ्घले के गर्छ?
अभिभावक सङ्घले के गर्छ भन्दा पनि पहिला यो सबै कुराहरू चाहिँ हामीले सम्बन्धित ठाउँमा लाने हो। सम्बन्धित ठाउँले कसरी यसलाई चाहिँ प्रोसेसमा जानुहुन्छ, त्यस पछाडि हामीले उहाँलाई सहयोग गर्नुपर्ने हो कि हामीले अर्को किसिमले एक्सन लिनुपर्ने हो, त्यो हामीले गर्छौँ।
यति बेला स्कुल व्यवस्थापन समिति नै बचाउमा लागिरह पाउनुभयो तपाईँले? पाउनु भएन?
एकदम 102% सत्य, एकदम प्रमाणितै भयो।
एकदम हो।
यसलाई कुरिरहन कुनै पनि टाइम छैन। हामीले बुझ्दाखेरि चाहिँ अब त्यो के कुराले प्रमाणित गर्न सक्छौँ भन्दा बच्चाहरूको संवेदनशील
केही कुराले चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ यो कुरा?
बालबालिकाको बयानै हो सम्बन्धित एकदमै।
अङ्गमा जुन छोका कुराहरूदेखि लिएर होइन, त्यो कुराहरू नभन्नु भनेदेखि कुराहरू लिएर गएर क्लास छुटिसक्दा पनि ढोका थुनेर राखेको कुराहरू, अनि झ्याल पनि बन्द गर, ढोका पनि बन्द गर भन्दै बच्चाहरूलाई झ्याल बन्द गर्न लगाएको पनि कुराहरू होइन, बच्चाहरूले एकदम निर्विवाद रूपमा बयान दिएका छन्। अब तिमीहरू यस्तो कुराहरू भोलि नै बयान दिन सक्छौ त भन्दा जहाँ गए नि दिन सक्छौँ हामी बोल्छौँ म्याम, हामीले एकदम बुझेका छौँ, तपाईँहरूको हेल्पलाइन हामीलाई नम्बर दिनुसम्म भन्न भ्याए बच्चाहरूले भने हामी चाहिँ यो बच्चाहरूसँग यो कुरा सुनेर आउँदा हामी धेरै दुःखी छौँ अहिले चाहिँ। किनभने यस्तो साना बच्चा जो 12 वर्ष 13 वर्षको बच्चाहरू हुनुहुन्छ होइन, एकजनालाई पनि नछुटाइकन उहाँले सबैलाई पालै पालो, कहिले कपडाभित्र हात लगाएर, कहिले कपडाभन्दा बाहिरबाट हात लगाएर, कहिले लगाएको फ्रकहरू माथि स्याहारेर हामीलाई चाहिँ उहाँले एकदम टच गर्नुहुन्छ।
सबैजना नै पीडित हुनुभएको रहेछ बच्चाहरू चाहिँ, कोही नै छुट्नु भएको रहेन।
तपाईँले हामीलाई टच यसरी गर्नुहुन्छ सर, तपाईँलाई पाप लाग्दैन भन्दा यहाँ नछोई कहाँ छुने तिमीहरूलाई होइन, त्यस्ता खालका शब्दहरू र त्योभन्दा पनि अझै अश्लील शब्दहरू प्रयोग छ। त्यो चाहिँ म अलि भनौँ अलिक मलाई आफैलाई अरूलाई अलिक सुन्न नसक्ने शब्दहरू पनि छन् बच्चाहरूमाथि उहाँले त्यस्तो दुर्व्यवहार गर्नुभएको भन्ने कुरा एकदम प्रष्ट भयो।
सुन्न नसकिने नै शब्दहरू छन् कि।